चाहिँ घुम्नको लागि चाहिँ कार्डिङ मिल भ्यालीको चाहिँ डाइरेक्सन।
हामी कुन रुट जाने हो? 3 घन्टा, 1 घन्टा?
3 घन्टाको। 3 घन्टा।
कति? 3 hours, only 3 hours.
Finally Shropshire Hill अर्थात् यो कार्डिङ मिल भ्यालीको डाँडा, यसको समिट पोइन्ट पोल ब्याङ्कमा हामी आइपुग्यौँ यतिखेर।
9.
517 meters above
About 4
bank.
Yes, we made it. Yeah.
Good morning, guys.
Good morning. अब हामी आज हाम्रो चाहिँ
Hiking.
Second day होइन आज?
Second day.
आज हाम्रो चाहिँ यो श्रोपसायरको सेकेन्ड डे होलिडे हाम्रो आज। र आज हामी अहिले चाहिँ 8 o'clock भयो, हामीले खाजा पनि खाइसक्यौँ।
Kaya.
अब चाहिँ उता हाइकिङको लागि चाहिँ हामी जाँदैछौँ। Okay,
Okay, so we'll see you guys on the way, and yeah.
ल अब हामी हाम्रो यो सेकेन्ड डे यो श्रोपसायरको चाहिँ अब हामी चाहिँ
Carding Mill Valley.
Carding मिल भ्याली चाहिँ हामी चाहिँ राख न, यो झोलामा राख न, सेफ्टी हुन्छ कि।
मसँग राख्ने हो?
कति राम्रो।
जाँदैछौँ अब बाटो बाँकी।
साँच्चीको जाँदो रहेछ।
ल अब चाहिँ हामी जाँदैछौँ।
Hi guys.
Super सबै यो।
Are you ready?
Yeah.
How many hours?
Hi.
Let's see your outfit.
Check. Check. This is from Dad. This is from, I don't know.
Mom.
That's mine. I don't know.
Yeah, what?
Me. Let's see Mom's fit check.
Your turn.
Where is this from?
Decathlon?
Okay.
I don't know. It's from Uniqlo.
Uniqlo. That's probably Decathlon.
And this one, Quarter? Quarter? I don't know. No, Mountain. Mountain Warehouse. Mountain Warehouse. And ta-da! Hiking को लागि ready? Hello, hiking को लागि ready?
Yes, Carding National Trust Carding Mill Valley होइन?
Carding Mill Valley.
When you get back, we might just pop in, put the radiators on. You were nice and warm, I hope.
Yeah. Yes, fine.
Good. And put the radiators on timers so they come on ready before you get back, yeah?
Okay, no problem.
Okay, thank you.
Yeah, what time do you think?
I don't know.
Roughly, doesn't matter.
Maybe 4, 4, 5.
Doesn't matter if it's...
Yeah, maybe 4.
Maybe around 4, 5. We are going to Carding Mill Valley, sir.
Perfect. We'll get it on. We get them on about an hour before just to get it warmed
Yeah.
Okay.
up, yeah?
Okay,
All right, where are you
Yeah, that's
thank you.
off to?
Carding Mill Valley.
Carding Mill Valley.
Yeah, okay.
Oh, lovely. Lovely. All right.
See ya. Bye.
Bye.
हाम्रो चाहिँ सुरु भयो यो श्रोपसायरको चाहिँ नेसनल पार्क।
Oh.
नामै बिर्सेको फेरि म।
Carding
Carding Mill Valley. फेरि कपाल हेर्नु न।
Carding valley, Carding Mill Valley.
Mill Valley.
आँखा चाहिँ यहाँ चाहिँ
Oh my God, जाडोले मर्छ क्या?
ल, यहाँ आँखा चाहिँ हाने हावाले चस्मा लाउनु पर्यो। ल अब हामी चाहिँ घुम्ने कति बजी यहाँ?
कति बज्यो?
9:30 बजे यतिखेर। अब हेरौँ कति घन्टा चाहिँ घुमिन्छ हामी। यहाँ चाहिँ दिनभरिको चाहिँ यदि मेम्बर यो नेसनल पार्कको चाहिँ ए ट्रस्ट, नेसनल ट्रस्ट भनौँ, ट्रस्ट होइन, यहाँको चाहिँ मेम्बर छ भने चाहिँ फ्री रहेछ कार पार्क।
अनि मान्छेहरू कस्तो अफ्टेन आउँछ होला नि त यहाँ।
अनि मेम्बर नभएकोहरूको चाहिँ दिनभरिको 6 पाउन्ड, रातभरि कार पार्क गऱ्यो भने 5 पाउन्ड। देब्रेतिर चाहिँ पुरा भेडाहरू देख्न सक्छौँ।
लेख फोटोमा।
आजको हाम्रो चाहिँ घुम्नको लागि चाहिँ कार्डिङ मिल भ्यालीको चाहिँ डाइरेक्सन ल खिचै राम्रोसँग। National trust.
के लेखेको छ? हामी कुन रुट जाने हो? 3 घन्टा, 1 घन्टा?
3 घन्टाको। 3 घन्टा,
कति? 3 hours, only 3 hours.
Only 3 hours. ल हामी चाहिँ कताबाट, हाम्रो स्टार्टिङ पोइन्ट कुन हो?
5. यहाँ
ल हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट, ल यहाँ स्टार्टिङ यहाँबाट हामी माथि जाने हो।
देखाउनु न यहाँ कार्डिङ मिल पार्क रिजर्भर जाने है, रिजर्भर वक यहाँ जाने, यहाँबाट फर्किने, अनि ग्रिन गएर यो वाटरफल हुँदै जाने, अनि यहाँबाट यहाँ आएर यहाँबाट फेरि पिङ्कमा जाने मिल्छ होला।
ल जाऊँ न आएपछि। ओके मिल्छ नि त्यहाँ, हेरौँ न।
अँ, फेरि पिङ्क गरेर
ओके ल खिच्यो राम्रोसँग।
30 minutes to reservoir.
अरूहरू खोइ।
ओके ल अब चाहिँ हाम्रो चाहिँ यात्रा सुरु भयो। कता गयो? Come on.
हामी चाहिँ रिजर्भ 10 मिनट्स यताबाट 45 भयो। वाटर रिजर्भ चाहिँ हामी जान्छौँ पहिला, त्यसपछि फेरि हामी सबै ठाउँ हामी एक्सप्लोर गर्नेछौँ। So cute, कस्तो राम्रो है, झोलामा हालेर लानु पर्ला अझ। ल हे, अहिले चाहिँ ठ्याक्क गाउँको झल्को आयो यो गाउँको गोरेटो बाटो जस्तो चट्ट देब्रेतिर चाहिँ खोल्छ, पानी चाहिँ सँगसँग गरेर बगेको छ। सानो, are you feeling?
I'm already tired.
Okay. खुट्टा पोल्यो, यतिकोमा खुट्टा पोल्छ। ल खुट्टा पोलेर बसेको छ। ए वाटर रिजर्भर मेन नै रहेछ नि त।
के हो
पक्का चाहिँ अघि चाहिँ ठ्याक्कै 10 मिनट लाग्ने रहेछ यो वाटर रिजर्भ आउनलाई। तलको ठाउँबाट, अघि देखेको ठाउँबाट। Please close the gate रे, कसले चाहिँ खुल्ला राखेको छ हो यो गेट? जोमसोमय बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा। भइसक्यो हो मेरो घरबार। त्यता चाहिँ एउटा छोरी र
ए दुईजना छोरी बाउ भइसक्यो।
जोमसोमय बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
आँसु आयो कता यता जाने होइन?
यहाँ यति स्ट्रङ चाहिँ हावा चलेको छ। My God, ए पुरा कान पुरा ढाकेर आँखाबाट चाहिँ आँसु आएको छ। चस्मा लाएन भने हेर्नै नसकिने अवस्था छ। त्यही भएर मैले चाहिँ यो गीत हाम्रो नेपथ्य ब्यान्डको
रिजर्भको लागि हो कि छैन?
गीत सम्झेको
आँसु हेर्नु हेर्नु न,
र यसो मेरो छोरीको पनि आँखाबाट आँसु। कता यताबाट जानेहरू भित्र जान दिनु होला नि, प्लिज क्लोज the gate, जान दिनु रहेछ नि त।
जान दिन्छ हो।
ल हिँड नि त। Okay let's go. यो डाँडाको यो चाहिँ एकदमै टुप्पो हो यो होइन, तर यहाँ यो पानी चाहिँ मूलको पानी कहाँबाट आएको छ यत्रो? यो अचम्म होइन त नि यो।
अहिले फाइन्ड आउट गर्नु, अहिले पत्ता लगाउनु।
हेऱ्यो ड्याडीलाई। देख्नु न,
ल हेर ऊ मेरो साथीहरू आएछ लन्डनबाट भनेर नि त।
यता लेफ्ट साइडको के हो त्यो देख्नुहुन्छ?
अँ देखेको
हेरे हो
देख्यो पानी।
ड्याडीलाई हेर।
लेफ्टबाट चाहिँ यो डाँडाको टुप्पाको अन्तिम त्यो टुप्पा नै त्यही हो, त्यहाँबाट आएको यो पानी हो यो भने। यताबाट हामी फेरि दाहिनेतिर लाग्दैछौँ। यता दाहिनेतिरबाट पनि यसको पनि हामी टुप्पाबाटै भएर हामी चाहिँ जानेछौँ। हेरौँ कहाँसम्म पुग्छ। र यता चाहिँ पक्का उकालो रहेछ यो बाटो चाहिँ। हामी चाहिँ यता राइट साइडबाट चाहिँ हिँड्दैछौँ। मेरो सानो छोरीलाई चाहिँ अलिअलि हिँड्नलाई चाहिँ गाह्रो भइरहेको छ। गौँडाहरू चाहिँ छ, सानो सानो गौँडाहरू, सानो सानो गौँडाहरू पनि छ यहाँ चाहिँ। अब गौँडा चढ्नलाई हामीलाई चाहिँ केही खासै फरक पर्दैन। ए कमन,
उए मम्मी काटा
त्यो रुखहरू छ यहाँ। ओहो, यो त टिमुरको रुख जस्तो पो छ त हो।
ड्याडी
छ, म हिँड्ने बाटो पहिलाइदिन्छु नि। ल अब उकालो चढ्दै आयो, गर्मी पनि भयो, यो पसिना पनि आयो, चस्मा पनि खोल्यो, हावासावा पनि बन्द भयो।
भिडियो भन्नु त हेर्नु न म्याम।
झन् जति उकालो आयो माथि कान छेक्ने चिज पनि अब निकालियो।
यो बाटो चाहिँ यो फुटपाथ अलिकति यो गाह्रो नै रहेछ यो बाटो चाहिँ, त्यही भएर मान्छेहरू चाहिँ यो चाहिँ खोइ आएको देखिँदैन। हामी मात्रै, हाम्रो परिवार मात्रै हिँड्दैछौँ। म चाहिँ दौडिन्छु, बाटो माथि चाहिँ के कस्तो रहेछ बाटो भनेर हेर्न दौडिँदैछु। मेरो सानो छोरीलाई चाहिँ पापै भयो आज, हिँड्नै सक्दैन बिचरा, के गर्ने अब सहर बजारमा बसेको हुर्केको। Oh my God. Oh my God. Oh my God. Oh. Hey. हिलो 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 हिलो। ओह, मेरो पनि सासै थुनियो। ल है, खोइ कता गयो हाम्रो दुईजना परिवारको चाहिँ हाम्रो चाहिँ दुईजना सदस्य। ल यो सानो छोरीको लागि चाहिँ बाटो चाहिँ सजिलो बाटो कहाँ के छ भनेर यसो खोज्दै आएको, थकै पनि लाग्यो। र लगभग 33 मिनट 50 सेकेन्ड भनौँ न, 49 सेकेन्ड हामी हिँड्यौँ। र अब चाहिँ लगभग लगभग हामी अब डाँडाको चाहिँ टुप्पा टुप्पामा चाहिँ आइपुग्नै लागेका छौँ। यो लगभग लगभग अब सकियो यो डाँडा चाहिँ। अब यो लास्ट, अब लास्ट हो यो, छैन यहाँबाट। मेरो सानो छोरी आत्तिसकेको छ, योभन्दा पनि अझै माथि अग्लो अझै उकालो छ कि भनेर। र अब यो जहाँसम्म मलाई लाग्छ हामी चाहिँ एकदमै यो जति पनि डाँडाहरू देखिरहेको छ यो एभरेजमा यो डाँडाको चाहिँ हाइटमा छ सबै डाँडाहरू भनेपछि हामी अन्तिम अन्तिम माथि टुप्पोमा आइसकेका छौँ। अब एउटा चाहिँ जे होस् प्रकृतिको एउटा वरदान भनौँ, गड गिफ्ट। अब हामी यो तल फेदमा यो बेसमा रहेको यो पानीको जुन ड्याम छ त्योबाट चाहिँ यो पानीको मूललाई चाहिँ कहाँ रहेछ यसको चाहिँ पछ्याउँदै पछ्याउँदै आएको लगभग लगभग हामी डाँडाको टुप्पोमै आइसकेको छौँ। यो ल देख्न सक्नुहुन्छ, यो यस्तै यो मसिनो मसिनो पानीको चाहिँ यो मूल चाहिँ यो रसाउँदै यहाँ चाहिँ यो यता देब्रेतिर आएको म यो अन्तिम यो सानो यो ढुङ्गा देख्न सक्छौँ। यो ठुलो ढुङ्गा छ यो भनौँ, ढुङ्गाको यो यहाँबाट चाहिँ रसाएर मूल चाहिँ यहीँ रहेछ। ल यो मूलको पानी चाहिँ यहाँबाट यो खोलेको साग पनि हो जस्तो लाग्यो मलाई हो। यो सानो सानो यताबाट यो यहाँबाट यो एउटा मूलको पानी यताबाट गएको छ भने यताबाट पनि रहेको छ अर्को मूल यहीँ सानो। अब यस्तै सानो सानो मूलको पानीहरू एउटा उखानै छ नि, एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै यहाँबाट चाहिँ बिस्तारै सानो सानो यो मूलको पानीहरू जम्मा हुँदै तल गएर एउटा चाहिँ एउटा भनौँ न सानो खोल्सामा एउटा पानीको चाहिँ प्रवाह एउटा निकै ठुलो चाहिँ पानीको चाहिँ बगेको हामी देख्न सक्छौँ। त्यसपछि चाहिँ वाटर त्यो रिजर्भरमा चाहिँ जम्मा भएको देख्न सक्छौँ। यो अब हामी एकदमै अन्तिम यो डाँडाको चाहिँ लास्ट यो टुप्पोमा चाहिँ आइसकेका छौँ। म चाहिँ यहाँ माथि आएर छोरी र मेरो गृहमन्त्री मिसेसलाई कुर्दैछु। तिनीहरू चाहिँ ओ बाटो यहाँ टुङ्गियो सकियो देख्नै छोड्यो। ल उता उता माथि चाहिँ घाम लागेको छ। ल यताबाट गाडी पनि आउँदो रहेछ। ओ फिनिस, यति हो, लास्ट हो यो। This is the last point, top point. यति भनिदिएपछि छोरीको मनमा पनि केही अहिले चाहिँ ल अब चाहिँ थोरै आशा जाग्यो होला अब चाहिँ उकालो चाहिँ सकियो भनेर। हामी अलि इजी बाटो पनि जान सक्थ्यौँ, उता अर्कै बाटो पनि थियो, तर हामी चाहिँ किनभने एक्सप्लोर गर्न आएको यो हाइकिङ गर्ने बाटो होइन, यो नेसनल पार्क जाउँ न भनेर यो बाटो आएको। फुटपाथ अलिकति निकै गाह्रो रहेछ, हामीलाई पनि गाह्रै थियो यो बाटो चाहिँ। अब केटाकेटीले झन् त्यसै गाह्रो हुने भयो। यी ल यताबाट अर्को मुलुक चाहिँ यताबाट, यो अहिलेको चाहिँ लेफ्ट साइडको भयो, यो राइट साइड चाहिँ यहाँ चाहिँ अलिकति ठुलो रहेछ। ल यो फाइनल्ली यो मुहान, पानीको मुहान चाहिँ भेटियो। ल यो सबैभन्दा ठुलो पानीको मुहान चाहिँ यहाँ रहेछ। ल यो पानीको यो चाहिँ कहाँबाट चाहिँ बगेको रहेछ र कहाँबाट चाहिँ यसको चाहिँ पानीको स्रोत कहाँबाट आएको रहेछ भन्ने कुरा चाहिँ ल यताबाट सबै रसिएको छ यो यहाँ। भनेपछि अचम्मै हो नि त यो होइन, यत्रो ठुलो पानीको चाहिँ यहाँबाट चाहिँ यहाँबाट रसिएर आएको छ। ल यो खोले साग पनि रहेछ हो यहाँ चाहिँ, यो चाहिँ यो खोले साग पनि देख्न सक्छौँ हामी यहाँ हाम्रो गाउँघरतिर भएको जस्तै। ल अथवा यो भगवान्को यो अब एउटा चाहिँ वरदान पनि हो यो। यसरी चाहिँ यो टप डाँडामा कहाँबाट हामी चाहिँ यो पानी चाहिँ आयो भनेर चाहिँ हामी चाहिँ भन्छौँ नि। अब यो अचम्मै लाग्दो हो नि त, यो तल लगभग यो अब हेर न कति चाहिँ माथि 1000 फिटको चाहिँ अग्लो डाँडामा छ यो पानीको मुहान। यस्तो पनि हामीले चाहिँ भेट्यौँ आज चाहिँ। जे होस् ल यो यता चाहिँ भेडा पनि दुईवटा भेडा पनि देख्न सक्छौँ हामी चाहिँ। यो सबसार भन्ने ठाउँमा नेसनल ट्रस्ट यो पार्क छ, यहाँ चाहिँ आज चाहिँ हामी चाहिँ घुम्न आएको। अहिले चाहिँ अप्रेल महिनाको आज चाहिँ ठ्याक्कै 5 तारिक ए 4 तारिक शनिबार, यो इस्टर होलिडेमा यो ठाउँ चाहिँ यतिखेर चाहिँ वेदर चाहिँ ठिक ठिकै छ, त्यति साह्रो जाडो पनि छैन, गर्मी त अब हुने कुरै भएन अहिले, पानी पनि परेको छैन। तर यो एकदम ओभर हाइटमा भएको भएर यो सबै भिजिरहेको छ। यो अब भनौँ न ओभर हाइटमा भएर पनि होला। र सबैभन्दा चाहिँ मुख्य कुरा चाहिँ मलाई चाहिँ अलिकति आजको चाहिँ यो ठाउँको चाहिँ घुम्दै गर्दा सबैभन्दा मलाई चाहिँ अलिकति रमाइलो भनौँ लागेको कुरा चाहिँ के हो भने तल चाहिँ यो पानीको ड्याम छ, तल चाहिँ एकदम ठुलो ड्याम, र त्यो ड्याम यो पानीको स्रोत चाहिँ कहाँबाट आएको रहेछ भनेर खोज्दै आउने क्रममा हामीले चाहिँ यो एकदमै टुप्पामा, डाँडाको टुप्पामा हामी देख्न सक्छौँ। यो नै अन्तिम गन्तव्य स्थान भनौँ अथवा मूल चाहिँ हामी देख्न सक्छौँ। यो यतातिर यो मूल पनि कति ठुलो रहेछ। ल अब हेरौँ है त, मूलमै यत्रो ठुलो पानी निस्केको गाँठे, आमामा ए ल हेर है, होइन एकदम। ल हेर्नुहोस् यो यता चाहिँ केही छैन, यो माथि यो सबै डाँडा केही छैन, यो चाहिँ एकदम यो डाँडाकै टुप्पा हो यो एकदमै। उतापट्टि ऊ घाम पनि लागेको छ, अलिअलि घाम पनि लाग्दैछ। यही हो, यता आउनु, यो तलबाट निस्केको हेर न, ए यही हो अन्तिम। गाजर पनि राखेको छ कसले हो, खोले साग जस्तो हेर न यो गाउँतिर त्यस्तो। अन्तिम यो जमिनबाट निस्केको पानी हो यो, देखेन यो
यो पानी के चाहिँ एउटामा निस्केछ नि,
यो लास्ट
रेन के मम्मी, रेन हुने बेलामा अब्जर्भ हुन्छ नि।
हेर त मान्छे उ त बल्ल देख्यो हो, अघिसम्म त हरायो कि भनेर चाहिँ बाटो चाहिँ मिस त भएन जस्तो लागेको थियो, तर जे होस् ओ देख्न सक्छौँ हामी मान्छेको हुल, एक हुल त्यहाँबाट आएको छ। अब हामी त्यही मान्छेको हुलसँग हामी चाहिँ जोइन हुँदै बाटो चाहिँ हामी चाहिँ हिँड्नेछौँ। ए यता नि हुस्सु र कुहिरो छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। ए ल छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले छेक्यो छेक्यो। यो के डाँडा रे, यो के डाँडा, यो सप्सारको डाँडा होइन,
Oh, Shropshire Hills.
सप्सार हिलको डाँडा हुस्सु र कुहिरोले जतासुकै कुहिरै कुहिरो लागेको छ, सबै ड्याम्मै कुहिरो लागेको छ। ए बाटो आइपुग्यो, गाडी हिँड्ने बाटो। कोही फर्किँदैछ कोही जाँदैछ सानो। अब मान्छे जता जता हिँडेछ त्यता त्यतै हिँड्नु पऱ्यो नि त हो, नत्र हराउँछ हो यो डाँडामा। माथि कार पार्क पनि रहेको छ। यो गाडीमा आउँदा पनि हुने रहेछ जस्तो लाग्यो मलाई। अब अर्को ठाउँबाट यता चाहिँ गाडीमा राख्यो अनि घुम्यो, यो वरिपरि चाहिँ एक्सप्लोर गर्यो, त्यसपछि चाहिँ फेरि गाडीमै फर्किए पनि हुने रहेछ। यो पैदल यात्रा चाहिँ गर्न नसक्नेहरूको लागि, तर एकदमै चिसो छ, चिसो छ ठाउँ। माथि हावा छ, चलेको छ, चिसो हावा, चिसो हावा। त्यस्तै यो कुहिरो, यो अहिले अघि चाहिँ तल चाहिँ अलिकति न्यानो न्यानो भएको थियो, अहिले चाहिँ अब यो फेरि चिसोले यो सबभन्दा चिसो चाहिँ यो के तुसारो परेको जस्तो चाहिँ भएको छ। तुसारो त होइन, यो कुहिरोको चाहिँ यो के भन्छ यो मोइस्चर।
हामी काउरी कार पार्क रहेछ।
काउरिच,
कार पार्क
काउरिच कार पार्क।
हामी सर्टकट आएछ नि त ड्याडी,
अब होइन, ऊ मान्छेहरू हिँड्दैछ नि त, त्योबाट जाने हो नि त अब।
किन त्यहाँबाट जानु पर्यो? अब यहीँबाट जाने।
होइन क्या, खास यसरी आउनु पर्ने रहेछ ड्याडी। हामी त्यो सर्टकट यताबाट सिधै यताको यता हेर्नु त, हेर्नु न यहाँ।
तपाईँहरू गाह्रो बाटो सोचाउनु भयो।
ल हेर यी कस्तो राम्रो देखेको है जन्ती, एक हुल जन्ती। हामी चाहिँ बाटो हराएर मान्छे नहिँड्ने बाटो आएको रहेछ हो हामी त।
मैले भन्दै थिएँ
तर एनिवे हामीले एउटा चिज चाहिँ हामीले पत्ता लगायो नि त, पानीको मुहान कहाँ रहेछ भन्ने कुरा।
मान्छे देखेन।
पानीको मुहान ल हेर यस्तो रमाइलो हेरेर मान्छेको जन्ती। अस्ति हाम्रो ठुलो छोरीहरू चाहिँ यसरी आएको होला, नानुहरू पनि के।
तपाईँहरू त्यो गुरुङ फ्यामिलीहरू पनि त्यसरी यही
हामी पूर्वी लन्डन तमु परिवार गुरुङ फ्यामिली पनि हामी चाहिँ यसरी नै अब आउने विचार।
तर रङ बाटो चाहिँ नजानुहोस्, मम्मीलाई ट्रस्ट नगर्नु।
Our today guide is Jhur guide. Yes, जस यो जङ्सनमा यहाँ गाडी जस हिँड्न नसक्ने मान्छेहरू पनि गाडीमा आउँदा हुँदो रहेछ। ए यो ठाउँमा चाहिँ आइपुग्यो नि त हामी। यो के हो यो ठाउँको नाम बेटा प्रोनाउन्स?
Rattling Hope.
ऱ्याटलिङ होप भन्ने ठाउँ रहेछ। कताबाट कसलाई सोध्ने?
यिनीहरू भर्खर यताबाट आएको।
Excuse me, is this Pole Bank?
You could help.
Okay.
Tim?
Yeah, is Pole Bank. We want to go there.
I think it's, well, stay, follow us, because we're going to Pole Bank.
Oh, Pole Bank.
You're staying in Church Stretton?
We're staying in Ludlow.
In Ludlow, lovely.
Lovely, yeah.
You've been to the castle?
Yesterday.
We haven't been there yet. We're going tomorrow.
Oh, it's good, a good visit.
Yeah, good visit.
Munslow.
Munslow, yeah. It's cold, windy.
But where were you born?
Nepal.
Ah, Nepal. I've
You been there?
been to Everest Base Camp twice.
Oh, is it? Okay.
I've done Annapurna Circuit, Annapurna Sanctuary, Mustang.
Okay. Yeah. Mustang, yeah.
Oh, Mustang.
We have been from Pokhara. You know the Pokhara?
Yeah, Pokhara, yeah.
Yeah, our hometown is
Oh, I enjoyed walking in Langtang.
Langtang. Yeah, it's nice.
I was there before the Earth.
People, yeah.
But you Nepalese people are so friendly, hospitable.
Yeah.
You Nepalese don't call it Everest, Sagarmatha.
Yeah. Yeah, Sagarmatha, yeah.
The Chinese or the Tibetans call it Chomolungma.
Chomolungma, yeah, Chomolungma.
I've been on that side in Tibet.
Oh. Finally हामी यो श्रोपसायरमा रहेको National Trust Carding Long Valley the Long Mynd यो समिट पोइन्टमा आइपुग्न हामी सफल भयौँ। एकदमै खुसी लागेको छ। एकदमै हुस्सु कुहिरो यस्तै स्ट्रङ विन्डी, दामी जस खुसीको अनुभूति भएको छ अहिले।
कति गयो? 9 above 4 mountain.
517 meters above sea level. हामी चाहिँ यहाँ चाहिँ आइपुग्यौँ। Oh my God, जस हामी चाहिँ टपमा आइपुग्यो यतिखेर। Okay, come on, come on, come on guys, come on. ए टपमा आइपुग्यौँ यहाँ त।
Yes, yes, we made it.
चस्मा पनि भिजेको छ। Yes.
Yeah.
Oh my God, चिसो चिसो हावा।
त्यहाँ बस्नु
ए मान्छेहरू ए सबै लाग्यो आमा। Such a beautiful moment है। कति धेरै मान्छे हो आमा, हेर त।
यो समिट पोइन्ट समुद्री सतहदेखि 1770 फिटको उचाइमा रहेको रहेछ।
होइन केही देख्दैन माथि। ए क्यामेरा पुरा यो चस्मा पनि पुरा पानीले माथि चाहिँ यो पानीको चाहिँ यो खास पानी परेको चाहिँ होइन, यो चाहिँ के हो भने यो माथि यो बादलले ल्याएको चाहिँ छिटा हो। यो के भयो?
यो बाटो जानुपर्छ होला, यो बाटो त यो बाटो।
कति ठुल्ठुलो हो कुकुर। माथि यो डाँडाबाट टपबाट हामी चाहिँ तल झर्दैछौँ। एकदम यहाँ चाहिँ यो भिरालो बाटो रहेछ, हिँड्नलाई चाहिँ निकै अप्ठ्यारो छ यहाँ बाटो। सक्छ त अनि झर्न सानो?
यताबाट चाहिँ अब यताबाट झरेर
यो यहाँबाट त सजिलो, यहाँ यताबाट त छैन।
यो बाटो छैन कि यो बाटो
ल ल बिस्तारै म अगाडि झर्छु त्यसो भए, म अगाडि झर्छु, तिमी चाहिँ।
माथि हेरेर कस्तो खुसी लाग्यो।
हाम्रो गृहमन्त्री चाहिँ माथिबाट चाहिँ तल झर्दैछ यो उकालो। हामी यही उकालोबाट तल झऱ्यौँ। फेरि वाटरफल भन्थ्यो, यही वाटरफल रहेछ। वाटरफल पनि हेरेँ मैले, बेबी वाटरफल मैले अघि नै भन्थेँ नि, म पनि यस्तो ठाउँमा कस्तो वाटरफल हुन्छ होला भनेर मैले इमेजिन गरिसकेको थिएँ अलरेडी।
होम मिनिस्टरको जुत्ता गर्नुभयो।
वाटरफल भन्दा पनि त्यो गौडा चाहिँ दामी रहेछ बाटो के बाटो, त्यो झर्ने बाटो के। हामी चाहिँ अघि यता वाटर रिजर्भ माथि गएको थियो, अहिले यताबाट फर्केर आउँदाखेरि ठ्याक्कै 4 घन्टा जस्तो लाग्यो।
बिस्तारै बिस्तारै
यस फाइनली एउटा चाहिँ एक चक्कर चाहिँ लगायो हामीले, माथि पिकमा गएर झरेर फेरि यता झर्नाबाट फर्केर आउँदाखेरि लगभग हाम्रो चाहिँ समय चाहिँ 4 घन्टा जस्तो भयो।
3 घन्टाको बाटो।
जस फाइनली जस रमाइलो भयो आजको चाहिँ। अब हामी चाहिँ खाजा खाने ठाउँतिर जाँदैछौँ। ओहो ल यो भेडा कति सानसानो बच्चाहरू बेटा, कति धेरै बच्चाहरू हेर्न। ओ my God, कति धेरै बच्चाहरू हो आमामामा। दुईवटा तिनवटा, कति थुनो, कति ठुलो थुनो हो। 2 3 4 5 6 7 8। यहाँ त सबै यो दुनो दुनोलाई चाहिँ एकै ठाउँ राखेको रहेछ कालु चाहिँ। ओ my God, हेर सबै यो चाहिँ जम्मै भर्खर भर्खर ब्याएको रहेछ कि यिनीहरू, चुम्ले रहेछ उतातिर त। Welcome to Ludlow Castle. ल यो चाहिँ